समृद्ध र सम्पन्न राष्ट्र निर्माणका लागि हाम्रो अभियान। देशको राजनीतिक क्रियाकलापबारे बहस गर्न नयाँ कार्यक्रम राजनीतिक कुराकानी, प्रोडक्सन अफ नेपाल 77 पोस्ट। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा पुनः एकपटक एक विशेष अन्तर्वार्ता लिएर उपस्थित भएको छु। आजको यस अन्तर्वार्तामा नेपालमा भएको राजनीतिक क्रियाकलापको बारेमा कुराकानी गर्न नेपालका लागि नेपाली अभियानका अभियान्ता एवं समाजसेवी राष्ट्रप्रेमी नवराज कार्की आज हामीमाझ उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई यस अन्तर्वार्तामा।
नमस्कार हजुर उपेन्द्रजी, तपाईँलाई पनि नमस्कार। सबै नेपाली त सन्चै छु।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ नि?
हजुरलाई?
मेरो नि सब आराम कुशल छ। के गर्दै हुनुहुन्छ अहिले?
अहिले यस्तै राष्ट्रिय मुद्दाहरूको विषयमा होइन, देशमा घटिरहेका घटनाहरूको विषयमा हामी नेपालको लागि नेपालीबाट हामी सबै कार्यक्रम लिएर आन्दोलन गरिएर हिँडिरहेका छौँ।
हजुर,
यसरी नै बिताइरहेका छौँ दिनहरू।
आन्दोलन चाहिँ कति समयमा कति पिरियडमा चाहिँ गर्दै हुनुहुन्छ त?
हाम्रो यो आन्दोलन भनेको चाहिँ अब जबसम्म हाम्रो नेपालको लागि नेपालीको चाहिँ हाम्रो मूल एजेन्डा भने नै नेपालमा हिन्दू अधिराज्यसहित राज संस्थाको पुनर्स्थापना हो। त्यो नहुन्जेलसम्म हाम्रो आन्दोलन देशव्यापी भइ नै रहन्छ र गरि नै रहेका छौँ। गर्ने चाहिँ अब भावी योजनाहरू नै हामीले प्रस्तुत भइरहेको छ। अब छिट्टै नै अब हामी यो निष्कर्षमा राष्ट्रिय आन्दोलन लिएर जनताको सामु आइरहेका छौँ, आउँछौँ पनि र सबैसँग गर्नलाई हामी अनुरोध पनि गर्दैछौँ।
अब नेपालमा हिन्दू राज्य र राज संस्था पुनः फर्किएला?
हिन्दू राज्य र राज संस्था त पुनः फर्किएला होइन, फर्किसकेकै छ, कतै गएकै छैन।
हजुर,
हिन्दू राज्य हामी नेपालीले चाहिँ अब बहिष्कार गरेको होइन, सबै विदेशीहरूको होवाईमा भएको हो। अब राज संस्था भने पनि कसैले नेपालीले फालेको होइन। राज संस्था फाल्नलाई, हिन्दू अधिराज्य फाल्नलाई कुनै पनि देशको आफ्नो पहिचानहरू मेट्नको लागि सबै नेपालीहरूले यो काम चाहिँ यसरी गरेर हुँदो रहेछ भनेर गर्नुपर्ने हुन्छ। यो दुई चारजना अब सांसदहरूले दुई चारजना मन्त्रीमण्डल बसेर चाहिँ निर्णय गरेको कुरो यो 3 करोड नेपाली जनतालाई नै मान्ने छैन। त्यसकारणले राज संस्था र हिन्दू राज्य गएको चाहिँ म भन्दिनँ, तर अब राज संस्था र हिन्दू राज्य सम्बन्धी चाहिँ अब सारा नचाहिने कुराहरू हल्लाहरू फिजाइरहेको हुनाले अब यसमा चाहिँ अलिकति व्यापक विचारहरू भइरहेको छ। राज संस्था
2063 सालमा त राज संस्था त पुनः नै नेपालीहरूले फालेको हो नि त, यसमा मान्नुहुन्छ कि हुँदैन?
म मान्दिनँ। 2063 सालको आन्दोलन भने नै लोकतन्त्रको लागि आन्दोलन थियो।
हजुर
एउटा चाहिँ अब प्रतिनिधि सभा पुनर्स्थापनाको लागि थियो है। प्रतिनिधि सभा चाहिँ अब क्रियाशील थिएन, निष्क्रिय थियो। त्यसलाई चाहिँ क्रियाशील बनाएर र देशमा संसद पुनर्स्थापना गर्नको उद्देश्यले चाहिँ 2062-63 को आन्दोलन भएको हो।
हजुर
त्यसमा कुनै राज संस्था फाल्नको लागि, हिन्दू अधिराज्य फाल्नको लागि, धर्मनिरपेक्षता गर्नको लागि, सङ्घीयता ल्याउनको लागि आन्दोलन भएको होइन। नेपालीले त्यो आन्दोलन गरेका होइनन्। तर बाई the way नेपालीले त्यो जुन हाम्रो राज संस्था के अरे पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना गर्नको लागि गरेको आन्दोलनको बलमा र आडमा टेकेर उनीहरूले त्यही आन्दोलनलाई प्रयोग गरेर राज संस्था पनि पछि उनीहरूले पाखा लगाए, हिन्दू धर्म पनि हिन्दू धर्मनिरपेक्षता गराए, सङ्घीयता गराए।
हजुर,
तर यो कुनै पनि नेपालीको चाहना र जन जन नेपालीहरू सबैले गरेर होइन, यो 601 सांसदको कुरा, यो 601ले गरेको कुरो हामीलाई मान्ने छैन। यो 3.5 करोड जनतालाई नै मान्ने र सर्वमान्य हुनुपर्छ, अनि मात्रै हामी त्यो कुरोलाई मान्छौँ, नत्र मान्दैनौँ। उपेन्द्रजी
जनताले त त्यतिखेर राज संस्था फ्यालेपछि जनताले त माने त, फेरि किन अब जनताले मानेनन् भन्नुभयो होइन, जनताले मान्दैनन् भन्नुभयो राज संस्था फ्यालेको, तर 2063 सालमा जब राज संस्था फ्यालियो जनताले किन बोलेनन् त्यसमा?
के भन्नु? हजुर होइन, जनताले बोलेका छन्। जस्तो अब जुन संसदबारी दलहरूले त मानिहाले है, उनीहरूका कार्यकर्ताहरूले बोलेनन्। जस्तो हामी अब दलमा नभएर बाहिर स्वतन्त्र नागरिक छौँ नि, यसले हामीले हिन्दू राज्य हुनुपर्छ, राज संस्था हुनुपर्छ भनेर हामीले बिचबिचमा आन्दोलन उठाउने यी आदि त गरि नै राख्यौँ। तर उनीहरू बहुमतमा भएको उनीहरूले सांसदहरूले प्रतिनिधि सभाबाट नै दुई तिहाई बहुमतबाट नै उनीहरूले चाहिँ पारित गरेका हुन्। सबै नेपाली जनताले चाहिँ राज संस्था फाल्नलाई र अब हिन्दू अधिराज्य के अरे हिन्दू यो धर्मनिरपेक्षता फाल्नको बनाउनको लागि चाहिँ कसैले पनि कुनै पनि सहयोग कुनै पनि केही गरेका छैनन्। यो सबै विदेशी डिजाइनबाट, ग्रान्ड डिजाइनबाट नै फालिएको राज संस्था पनि हिन्दू अधिराज्य पनि।
तपाईँको विचारमा नेपालको जुन नेपाली जनता र नेता यी दुईमा कुन चाहिँ ठुलो पदमा रहेको मान्नुहुन्छ तपाईँ?
नेपाली जनता र
नेपाली नेताहरू।
नेपाली अब नेता त अब हामी जनताले नै ठुलो बनाएर नेतालाई चाहिँ अब कुनै पनि प्रतिनिधि सभामा संसदमा तपाईँले देश विकास गर्नुहोस्, राष्ट्रको विकास गर्नुहोस्, युवाको विकास गर्नुहोस्, रोजगार दिनुहोस् भनेर चाहिँ पठाइया हुन्छ होइन।
हजुर
अब उहाँहरू चाहिँ अब पहिला उहाँहरूले चाहिँ त्यसरी चाहिँ जनतालाई चाहिँ अब हरेक कुराहरू भनेर चाहिँ लया हुनाले जनताभन्दा नेताभन्दा चाहिँ जनतै ठुला हुन् मेरो विषयमा। किनभने मेरो विषयमा पनि पक्कै नै हुन्।
हजुर,
जनता हाम्रै मतबाट चाहिँ उनीहरू चाहिँ अब माथि पुगेका हुन्छन्, हाम्रै मत लिएर चाहिँ मन्त्री, प्रधानमन्त्री, माननीय सांसद भएका हुन्छन् र हाम्रै कर ट्याक्सबाट चाहिँ उनीहरूले तलब भत्ता खाएका हुन्छन्। त्यस कारणले जनताभन्दा नेता तलै हुन् र जनताको सेवक नै नेता हो। नेता गर्ने भने नै कुनै धन कमाउन, कुनै राजनीतिक पद प्राप्त गरेर चाहिँ ऐसा आरम्भ गर्न होइन, जनताको सेवा गर्ने व्यक्तिलाई नै नेता भनिन्छ,
जनताको सेवा गर्ने व्यक्तिलाई नेता भनिन्छ।
नेता भनिन्छ।
तर अहिलेसम्म नेपालमा यस्तो नेताहरू भेटिएको छ कि छैन?
जनता देशको विरलै मात्रामा भेटिन्छ।
हजुर
जो कोही अब राष्ट्रवादी नेताहरू छन्, जस्तो काङ्ग्रेसमा पनि छन्, कम्युनिस्टमा पनि छन्, दुई चारजनाको नाम ल्याउँ। अब बिपी नेपाली काङ्ग्रेसका बिपी राष्ट्रवादी नेतै हुन्, शेखर कोइरालाहरू होइन, रामचन्द्र पौडेलहरू सबै राष्ट्रवादी, गगन थापाहरू राष्ट्रवादी नेता देखिया छ। अब नेकपा एमालेमा हेर्नुहुन्छ भने भीम रावलहरू, अब घनश्याम भूषालहरू, योगेश भट्टराईहरू होइन, उनीहरू राष्ट्रवादी नेता देखेकै हुन्। अब चाहिँ अब जस्तो नेपाल कम्युनिस्ट पार्टीमा अब माओवादीमा हेर्दा पनि अब देव गुरुङहरू, झाँक्रीहरू सब छन् नि, राष्ट्रवादी नेताहरू त छन्, नभएका होइनन्। तर धेरै चाहिँ अराष्ट्रवादी, देशद्रोही, धेरै चाहिँ विदेशीले चलाएका नेताहरू भए तिनीहरूकै चङ्गुलमा अरू बचेका नेता पनि फसे र उनीहरूको आफ्नो नेतृत्वले गरेको कुराहरू उनीहरूले यस्तो भयो उस्तो भयो भनेर जनतामाझ अथवा नेतालाई भन्न नसकेर उनीहरूले जे भने त्यही कुरो मानेर नै बसिरहेर त्यही भएर यो जनता जुन जनताले चुनेर पठाएका नेताहरूले उनीहरूको लिडरसिपले भनेको कुराहरूलाई चाहिँ काट्न नसकेको कारणले नै, उनीहरूको लिडरसिपले भनेको कुरा मान्न नसक्नको कारणले नै आज देशमा हामी जनताले एउटा कुरो चाह्यो भने अर्को कुरो भइरहेको छ। देख्नु भएन, काण्डै काण्डा होइन, काण्डै काण्डाले थोप्रेको छ यो अहिलेको सरकार पनि।
हजुर हजुर।
त्यही कारणले अब यो जनताले जुन काम गर्छु भनेर मत लिएर जनतासँग जुन प्रतिबद्धता गरेर गएका छन्, संसदमा पुगेपछि विदेशीको चङ्गुल र विदेशीको डिजाइनमा काम गर्ने भएर जनता र नेतामा एकदम विश्वास टाढ्यो र यी नेताले अब हाम्रो देश र यी जनताको लागि गर्दैनन् भन्ने चाहिँ हामी तमाम 3 करोड नेपालीलाई नै पूर्ण विश्वास छ।
जब नेताहरू प्रतिनिधि सभामा पुगेपछि विदेशीको चङ्गुलमा पर्नुको मूल कारण चाहिँ के हो?
विदेशीले पहिल्यैदेखि नै यो हाम्रो नेपाल चाहिँ विश्वमै एकमात्र राष्ट्र, गुलाम नभइकन आफ्नो स्वाभिमान र आफ्नो पहिचानमा उभिएको राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। अनि यो नेपाललाई चाहिँ सबै विश्वभरि नै एउटा अल कन्ट्रीहरूमा चाहिँ गर्दा नेपाल कुन कस्तो राष्ट्र, अमेरिका कस्तो राष्ट्र, जापान कस्तो राष्ट्र, चीन कस्तो राष्ट्र, अस्ट्रेलिया कस्तो राष्ट्र भन्दा नेपाल आफ्नै मौलिकता बोकेको, आफ्नै बहु पहिचान भएको राष्ट्र। अनि यसलाई मास्नलाई त विदेशीहरूले आजभन्दा 40, 30, 40 वर्ष अगाडि डिजाइन गरिरहेका।
हजुर
अनि यो डिजाइनमा योभन्दा अगाडि चाहिँ अब हाम्रो नेपालमा अहिले भनिहालेँ एउटा प्रतीकको रूपमा, नेपालको प्रतीकको रूपमा, हाम्रो नेपालीको प्रतीकको रूपमा राज संस्था थियो। त्यो राज संस्था छ भने विदेशीले यहाँ कुनै पनि नेतालाई चलखेल गर्न पाएनन्।
हजुर
नपाएपछि उनीहरूले के गर्यो भने विदेशीकै डिजाइनमा अब त्यसो भए हामीलाई केले रोक्यो भन्दा त राज संस्थाले रोक्यो, राज संस्था पाखा लाउँ भने। अनि तिनीहरूले राज संस्था पाखा लाउन हाम्रो नेपालकै नेताहरूलाई उचालेर विदेशीहरूले एनजिओ आइएनजिओहरूले चाहिँ आफ्नो पकडमा लिएर नेपालको अहितमा काम गरे, राज संस्थाको अहितमा काम गरे र नेपालमा चाहिँ यसरी चाहिँ विदेशीहरूले चलखेल गर्न पाउनु चाहिँ हाम्रो नेपाली नेताहरू अलि विदेशीकै भरमा चाहिँ अब प्रधानमन्त्री हुनु पर्यो, राष्ट्रपति हुनु पर्यो भने विदेशीकै चाहिँ आशीर्वाद लिन पर्ने, भारतकै आशीर्वाद लिन पर्ने। यो चाहिँ के हो भने हाम्रो नेपालको नेता भएर नेपालीको पूर्ण विश्वास लिएर गर्न नसक्नु हो। किनभने उनीहरूले विदेशीको डिजाइनमा चल्नुभन्दा त बरु नेपालीकै डिजाइनमा चले भए देश त बन्थ्यो, भ्रष्टाचार त अलि न्यूनीकरण हुन्थ्यो।
हजुर
अहिले विदेशीले हाम्रो देशमा केही लगानी गर्छन् भने तपाईँले केही पाउँदैन भने लगानी गर्छ, ल भन्नुहोस् त।
हजुर।
अहिले जस्तो एमसिसी कुरा ल्याउँछन्, कहिले चाहिँ अब गुठी विधेयक ल्याउँछन्, कहिले मिडिया विधेयक ल्याउँछन्, हेर्नुहोस्, कहिले चाहिँ बालुवाटार काण्ड ल्याउँछन्, कहिले यति ट्राभल्सको काण्ड ल्याउँछन्। काण्डै काण्डले गरेर पनि यो नेताहरूको चाहिँ विश्वास हामी जनताबाट गुमेर विदेशीले हाम्रो नेपाली नेतालाई चाहिँ फकाउनु, चङ्गुलमा पार्नुको कारण चाहिँ सब हाम्रो नेपाली नेता घुसियाएर चाहिँ भ्रष्टाचार गर्ने, जे पैसा दिन्छ काममा विकासमा दिएको पैसा भ्रष्टाचार गर्ने, त्यो के गरिस् भनेर विदेशीले सोद्धाखेरि उनीहरू यताउता भनेर चाहिँ गर्ने भएर विदेशीले पनि यो नेपाली नेताहरूको चाहिँ मन मुटु सबै किनेर चिनेर नै विदेशीले को डिजाइनमा हिँड्नलाई बाध्य बनाएका छन् यो घुस र पेटले गर्दाखेरि।
अब हामी नेपालको वर्तमान घटना, राजनीतिक घटनाहरूतिर लागौँ होइन।
हजुर।
यो जुन केक काण्ड भनेर नाम दिएको छ केपी शर्मा ओलीको जन्मदिनको अवसरमा 18 18 किलोको केक नेपालको नक्साको, यो यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँ?
के नक्साको। अब उहाँले आफ्नो जन्मशोक मनाउनु अब हिन्दू परम्परा अनुसार हाम्रो अब कुनै पनि मठ मन्दिर देवी देवताको पूजाआजा गरेर मनाउने चलन थियो। अब त्यसमा पनि ठिक छ, अहिले अलिकति आधुनिक पाराले केक काटेर होइन सबै साथीभाइलाई बोलाएर गर्नुभयो। तर हामी नेपाल आमा भने हाम्रो जननी माता आमा सम्झिन्छौँ, तर त्यही माता आमालाई नै केक जस्तो रूपमा बनाएर टुक्रा टुक्रा पारेर खाएर खुवाएर उहाँले चाहिँ आफ्नो बर्थडे मनाउनु भयो।
हजुर
तर यो चाहिँ घोर निन्दनीय काम हो, किनकि नेपाल आमाको नक्सालाई काटेर खानु भने त उनले नेपाललाई चाहिँ मैले अब सबै ध्वस्त बनाएँ है, यहाँको पहिचान सिद्धाएँ है भन्नु नै हो नि।
हजुर हजुर।
किनभने उनले
यसको मतलब त्यो केक काट्नु अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई टुक्रा टुक्रा बनाउनुको आशय हो।
हो, उहाँ त देशद्रोही हो, राजद्रोही हो, उहाँलाई त देशको मुद्दा लाग्नुपर्छ। किन लाग्नुपर्छ भने हाम्रो एउटा नेपाल आमालाई चाहिँ टुक्रा टुक्रा पार्ने, कहिले झन्डा फेर्ने, कहिले भाषा फेरिदिन्छु भन्ने, कहिले झन्डा बिगारिदिने, यस्ता कार्य गरेर अस्ति नै जनकपुरको चाहिँ त्यो 2 नम्बर प्रदेशको कार्यक्रममा नि झन्डा बिगारिएको थियो। त्यसमा नि प्रधानमन्त्री आफै ठुलो ठुलो हेरिरहनु भएको थियो, केही बोल्नु भएन।
हजुर।
कहिले भाषा फेर्छु भन्नुहुन्छ, कहिले झन्डा फेर्छु भन्नुहुन्छ होइन। त्यही कारणले प्रधानमन्त्रीले चाहिँ अहिले अब जे काम जहाँ जसरी गर्नुभएको छ नि, उहाँले अब कुनै पनि जनता र देशको हितमा गर्नुभएको छैन। हेर्नु, अनि यो केक काट्ने क्रममा हेर्नु न, केक काट्ने क्रममा उहाँले चाहिँ अर्थोकै काटे भए हुन्थ्यो नि होइन।
अब उहाँले यस्तो कुराकानी गर्ने जुन भन्नुभएको छ। हजुर हजुर
केकको पनि अरू न अरू राम्रो आफूलाई मनपर्ने बुट्टा नक्सा भएको केक बनाउन सकिन्छ नि। नेपाल आमाकै उहाँले चाहिँ अब लिम्पियाधुरा लिपुलेख चाहिँ भारतको नक्सामा पारेर चाहिँ आफ्नो चाहिँ भूमिको चाहिँ जारी नक्सा जारी गर्दा चुक्क बोल्न सक्नुहुन्न होइन, कुनै सिमाना मिता चुक्क बोल्न सक्नुहुन्न।
हजुर
नेपाल चाहिँ अब यो एउटा नेपाल चाहिँ स्वाधीन भएको राष्ट्र चाहिँ 7 टुक्रा पारेर चाहिँ यिनीहरूले सङ्घीयतामा लाए, टुक्रा टुक्रा पारेर खान खोज्दाखेरि नसक्ने भएपछि अब उहाँहरूले चाहिँ साङ्केतिक भाषाबाट केक बनाएर हुन्छ कि स्याउ बनाएर हुन्छ कि केरा बनाएर हुन्छ कि उहाँहरूले नेपाल खाने सङ्केत गर्नुभएको।
हजुर
उहाँलाई हामी नेपाल खान पनि दिन्नौँ र उहाँले यस्तै काम गर्नुहुन्छ। उहाँ देशद्रोही हो, राष्ट्रद्रोही हो। उहाँलाई नेपालको यो कुनै पनि सत्तामा प्रधानमन्त्रीको कुर्सीमा बस्न एक मिनट पनि दिनुहुन्न, किनकि उहाँ नेपालको प्रधानमन्त्री होइन। उहाँले नेपाललाई चाहिँ नेपाल आमालाई चाहिँ काटेर खाइसक्नुभयो। उहाँ चाहिँ कि भारतको प्रधानमन्त्री हुनुहुन्छ कि अमेरिकाको हुनुहुन्छ कि कुन चाहिँ दलालले चलाउनु भएको छ उहीँ जानुहुन्छ। नेपाल आमालाई यस्तो बेइज्जत गर्ने, नेपाल आमाको चाहिँ एउटा आफ्नो चाहिँ भइरहेको पहिचान गुमाउने, नेपाल आमालाई चाहिँ खिसी गर्ने, लत्याउने यस्तो कार्य चाहिँ प्रधानमन्त्रीबाट बिल्कुल गर्न नहुन्थ्यो। अरू सांसद माननीय जनताहरूबाट गरे भए पनि प्रधानमन्त्रीज्यूले यस्तो गर्न हुन्न के भनेर कारवाही गर्नुपर्ने ठाउँमा आफै गर्नुहुन्छ नि। उहाँ त लाचार हो, उहाँलाई त विदेशीले अब यो होली वाइनको कुराहरूमा यो होली वाइन खुवाउने शक्तिहरूले चाहिँ यसो गर उसो गर, अब विभिन्न कालखण्डहरू रचेर यिनीहरूले नेपाललाई चाहिँ गुमराहमा राख्न खोजिरहेका छन् नि। तर नेपाली जनता बाठा भएर नेपाली जनता नि बुझ्या छ नि, 46 सालका जनता होइनन्।
हजुर
केपी ओलीज्यू र हामी सँगसँगै आन्दोलन गरेको 46 साल पछि पनि हेर्नु आन्दोलनै आन्दोलन थियो होइन। त्यसबाट यो 76 सालसम्म आइपुग्दा त जनता त 46 सालका भन्दा 76 सालमा त 76 गुणा नै बढी विकसित छन् नि।
हजुर
त्यही कारणले नेपाल कस्तो, नेपालको पहिचान कस्तो पनि सबै बुझेको छ। केपी ओली शर्माज्यूले यो केक काटेर चाहिँ नेपाल आमालाई टुक्रा टुक्रा पारेर धुजा धुजा बनाएर चाहिँ रमाइलो मनाउनु, यत्रो चाहिँ नेपालको हुम्ला जुम्ला सिमीकोटको मान्छेले चाहिँ जनताहरूले चाहिँ सिटामल खान पाएको छैनन्।
हजुर
उहाँ चाहिँ अब 18-18 करोड चाहिँ खर्च गरेर प्लेन चार्टर गरेर केक लानुहुन्छ, ताप्लेजुङमा गएर बर्थडे मनाउनुहुन्छ।
हजुर। 13 थुममा,
उहाँ देशको प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ अब चाहिँ आफ्नो चाहिँ अब राष्ट्रमा आफ्नो यहीँ मनाउनु पर्ने ठाउँमा चाहिँ अब ताप्लेजुङ जस्तो चाहिँ विकट ठाउँमा गएर चाहिँ मनाउनुहुन्छ। उहाँ अब किडनीको चाहिँ 13 अरबमा उहाँ 13 थुममा उहाँ चाहिँ किडनीको त्यस्तो चाहिँ बिमारी हुनुहुन्छ।
13 थुममा, 13 थुममा। हजुर
उहाँ बरु आफ्नो चाहिँ उपचारमा ट्रिटमेन्टमा चाहिँ ध्यान दिनुपर्ने होइन। त्यस्तो व्यक्तिले चाहिँ अब यस्तो गर्दै हुनुहुन्छ। उहाँले हरकत देखाइराख्नु भएको छ, जसरी हुन्छ नेपाल आमाको अस्मिता लुट्ने एउटा उखानै छ नि, आफ्नो हातमा बागडोर पर्यो भन्दैमा होइन नेपाल आमाको छातीमा लात्तीले हान्नुभन्दा त छाप्रोको बास बेस भने जस्तो यो चाहिँ अब देश नेपाल आमालाई लुटेर नेपाल आमालाई बेचेर महलमा बस्नु ऐसाराम गर्नुभन्दा चाहिँ छाप्राकै बास बेस भने जस्तै हो यो।
हजुर। अब तपाईँले भनेको यो जुन जे जस्तो शब्दहरू छ यो चाहिँ सरकारमा सुझावको तरिकाले पुगोस् होइन।
हजुर
अब बास्कोटा काण्डतिर जाउँ।
हजुर।
बास्कोटा काण्डलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
बास्कोटा काण्ड त नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री प्रवक्ता, उहाँले त कुनै पनि अरू मन्त्रीहरूले, सांसदहरूले, सचिवहरूले घुस खाए, नराम्रा काम गरे भने उहाँले चाहिँ कारवाही गर्नुपर्ने व्यक्ति त उहाँ आफै नै 1.5-2 महिना अगाडि चाहिँ अब 70 अरबको चाहिँ भिडियो चाहिँ सार्वजनिक भयो, 70 करोडको चाहिँ भिडियो सार्वजनिक भइरहेको रहेछ।
हजुर 70 करोडको।
त्यो चाहिँ स्वयं प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि थाहा रहेछ। उहाँले चाहिँ 1.5-2 महिनासम्म चाहिँ त्यो भिडियोलाई चाहिँ गुपचुप राखेर उहाँकै चाहिँ गोकुल बास्कोटाकै चाहिँ चुनावी क्षेत्रमा गएर पनि गोकुल बास्कोटा भने यस्तो व्यक्तित्व हुनुहुन्छ, सबै सांसद माननीय एकपट्टि तुलामा राख्दा र एकपट्टि गोकुल बास्कोटाजीलाई राख्दा बराबरी हुनुहुन्छ, अझ उहाँ अझै चाहिँ वेट हुनुहुन्छ भनेर यसरी उक्साउने फुर्काउने गर्ने भए हुनाले केपी ओलीकै निर्देशनमा भ्रष्टाचार भएको हो। त्यही कारणले केपी ओली र गोकुल बास्कोटाको दुईटाको सेटिङमा भएको। गोकुल बास्कोटालाई त यस्तो व्यक्तिलाई यत्रो 70 करोड चाहिँ डिलिङ गरेर एउटा सञ्चार मन्त्री जस्ताले खाइन्न छ भने उहाँलाई त उहाँलाई केपी ओलीलाई सबैलाई मुद्दा लाग्नुपर्छ र गोकुल बास्कोटालाई त यो नेपाल सरकारको चाहिँ यो सांसद पद पनि निलम्बन गर्नुपर्छ भन्ने पक्षमा छ हजुर म त।
किन अब सांसद पदमा निलम्बन हुनुहुन्छ कि हुनुहुन्न होला त उहाँलाई? अब
उहाँलाई त अब नैतिकताको आधारमा छ भने त अब मन्त्रीबाट त राजीनामा दिनुभयो क्यारे होइन, म भए त सांसदबाट नि दिन्थेँ।
हजुर
किन भन्दाखेरि अब यसरी देशमा चाहिँ कुनै पनि विकास गर्न पठाएका नेतालाई, बजेट विनियोजन गर्न पठाएको नेतालाई आफै चाहिँ भ्रष्टाचार गर्छन् भने, आफै चाहिँ देशमा चाहिँ अकुत सम्पत्ति कमाएर चाहिँ देश र जनतालाई चाहिँ बाहेक राखेर चाहिँ उहाँहरू चाहिँ अब जुनै काम पनि भ्रष्टाचारै भ्रष्टाचार गर्नुहुन्छ भने गोकुल बास्कोटा जस्तो केपी ओली जस्तो, प्रचण्ड जस्तो, शेरबहादुर जस्तो व्यक्तिहरूलाई चाहिँ कुनै पनि पदमा राखेर देशले उन्मुक्ति पाउँदैन, मुक्ति पाउँदैन, जनताले नि मुक्ति पाउँदैनन्, यो 80 लाख बेरोजगार युवाले पनि मुक्ति पाउँदैनन्। त्यस कारणले गोकुल बास्कोटालाई त छिनभरमै र गोकुल बास्कोटालाई नै सुनुन् कि तपाईँले देश र जनताको सरकारको रक्षा गर्न सक्नुहुन्न, तपाईँ यो हाम्रो सम्माननीय पद, यस्तो राम्रो पद सूचना तथा सञ्चार मन्त्रालयबाट तपाईँले राजीनामा गरेर देशलाई निकास दिनुहोला र तपाईँले यस्तै बोल्न सक्नुहुन्छ नि। अस्ति लिम्पियाधुरा मेचिँदा, कालापानी मिचिँदा त्यहाँ किन बोल्न सक्नु भएन?
हजुर।
तपाईँले बोल्न त्यता जानु पर्थ्यो भने तपाईँ चाहिँ घरमा बस्ने, घुसको डिलिङ गर्ने, सेटिङ मिलाउँदै तपाईँहरूले घुसको सेटिङ मिलाउँदै तपाईँहरूलाई समय जाँदा चाहिँ तपाईँहरूले देश र जनताको लागि के गर्नुहुन्छ? त्यस कारणले गोकुल बास्कोटालाई 1 2 3 पटक्कै हुन्न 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 नै उहाँलाई चाहिँ।
अब जुन तपाईँले अघि पनि भन्नुभयो प्रचण्ड, देउबा, केपी ओली यिनीहरूलाई राष्ट्रिय पदबाट हटाउनुपर्छ भन्नुभयो होइन, तर उहाँहरूको कार्यकालमा नेपालमा विकासको कामहरू भयो या भएन?
हजुर हजुर पर्छ। हजुर, फिटिक्कै केही भएन, हुन पर्यो विकास। तपाईँ अब कुनै वर्षमा वर्षै पछि कुनै पनि रोडमा पिच गर्नु, अलिकति बाटो खन्नु, एउटा स्कुलमा एउटा टिचर थप्नु भने विकास होइन। विकास भने त आमूल नेपालभरि नेपाली जनतालाई परिवर्तनको रूपान्तरणको चाहिँ भास हुनु पर्यो होइन, त्यसको सङ्केत आउनु पर्यो। त्यस्ता कुनै राष्ट्रिय योजनाहरू परेका छैनन्, कुनै राष्ट्रिय विभूतिका कुराहरू पनि भएका छैनन्। त्यस कारणले विकास त यो सरकारले फिटिकै केही पनि अगाडि बढेका छैन र शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीबाट विकास होला भनेर आश गर्नु पर्दैन, विनाश मात्रै हुन्छ। जति यिनीहरूलाई चाहिँ देशको सत्तामा राखिरह्यो, उच्च ओहदा पदमा राखिरह्यो, देशको विकास होइन विनाश मात्रै हुन्छ, विनाश मात्रै हुन्छ। नत्र आज 33 वर्षमा कुन चाहिँ एउटा राम्रो काम भयो तपाईँले ल गनेर देखाइदिनुहोस् त मलाई, एउटा पनि काम भएको छैन आजसम्म।
हजुर
तपाईँ मैले 46 सालमा पहिला म 46 सालमा बहुदलीय व्यवस्थाको लागि म आन्दोलन गरेर हिँडेको मान्छे, त्यो बेलामा म 16 वर्ष युवा थिएँ। आज म चाहिँ 42-45 वर्ष भइसक्दा पनि यतिको बिचको पिरियडमा जति युवा विदेशिएका छन् नि पहिला थिएन। 46 सालभन्दा अगाडि एकजना विदेशी विदेश जाँदैन थिए युवाहरू रोजगारीको लागि। 46 सालपछि नि 50-51 सालमा वैदेशिक रोजगार सम्झौता गरेर नेपालीलाई 10-8 हजारमा बेच्ने सुरुवात नेपाली काङ्ग्रेसले गर्यो। त्यहाँदेखि विदेशीकै डिजाइनमा राम्रा पढेलेखा डाक्टर, इन्जिनियर, पाइलट सब विदेश जाने, पिआर आइडी साइडी लिएर उनीहरू उहीँ बस्ने, नेपाल नफर्किने, राम्रा जति विदेशीले उहीँ अल्मलाएर राख्यो। जो नजान्ने सोझा सिधा जो चाहिँ यहाँका चाहिँ भ्रष्ट नेताहरूले भनेको मान्ने कार्यकर्ता छन् ती मात्रै छन् नेपालमा। त्यही कारणले नेपालमा विकास राम्रो हुन नसकेको हो। यी चारजनाबाट र यी व्यक्ति, यी दल, यो व्यवस्थाबाट चाहिँ नेपालमा विकास सम्भव छैन। नेपालमा विकास हुनलाई स्वतन्त्र नागरिक आयोग गठनै गर्नुपर्छ, नागरिक सरकारै बन्नुपर्छ, अनि मात्रै देशको विकास हुन्छ। यो शासन, यो व्यवस्था, यो तपाईँ भन्नुहुन्छ नि बहुदलीय व्यवस्था त नेपालमा फेलर भइसक्यो, संसदीय व्यवस्था काम छैन।
हजुर
अब नेपालमा मात्रै एकतन्त्री व्यवस्था मैले ठिक देखेँ, किनभने बरु एकतन्त्री व्यवस्था हुँदा राजा महेन्द्र सरकारको पालाको नीति हेरौँ, वीरेन्द्र सरकारको पालाको नीति हेरौँ, उहाँहरूको राजाको पालाको विकासको तीव्र गति लिएको हेरौँ। खोइ अहिले बहुदल आएपछि, बहुदल आएपछि त चारैतिर सूर्य झुल्किन्छ भन्थे हाम्रा नेताहरू, कम्युनिस्टका नेताहरू, काङ्ग्रेसका नेताहरू। अब गण्डक सम्झौता भयो, पश्चिमबाट घाम झुल्किन्छ, सूर्य झुल्किन्छ भन्थे नेताहरू।
हजुर।
के चाहिँ भयो त अहिले? भयो जनताले केही पाए, रोजगार पाए। केपी ओलीज्यू भन्नुहुन्थ्यो प्रधानमन्त्री, अब भातै खानको लागि युवाहरूले त कामै गर्न पाएन, सुती सुती टन्न खान पुग्छ भन्नुहुन्थ्यो।
हजुर।
खोइ युवाहरूलाई भात खाने व्यवस्था भएको, युवा स्वरोजगार ऋण दिने भने खोइ। म प्रत्येक युवाहरूलाई नेपालमै नेपाल सरकारले आफ्नो सर्टिफिकेट हुन्छ कि के राखेर हुन्छ कि अथवा व्यक्ति विशेष चाहिँ धितो राखेर हुन्छ कि युवालाई चाहिँ स्वरोजगार गर्नलाई सरकारले, श्री 5 सरकारले बिना ब्याजमा ऋण दिनुपर्छ। अनि युवाहरू नेपालमै बस्छन्, नेपालमै विकास गर्छन्, नेपाल अनि पो बन्छ त। नेपाल त नेपाली युवाले बनाउने हुन् नि। युवा जति विदेश, पढालेखा जति विदेश, बुढाखाडा चाहिँ नपढालेखा नेपाल भएपछि नेपाल बन्छ। सबै देश बने आफ्नै त्यही देशका जनताले बनाए।
हजुर।
अमेरिका बने अमेरिकनले बनाए, चाइना बने चाइनाले बनाए, जापान बने जापानले बनाए, अस्ट्रेलिया बने अस्ट्रेलियाले बनाए। नेपाल नेपालीले नै बनाउने हो, कुनै विदेशी आएर बनाइदिँदैन नि यहाँ।
हजुर।
अब हामी नेपालीमा एकता हुनु पर्यो, ठुलो हाम्रो चाहिँ एउटा कार्ययोजना ल्याउनु पर्यो, सबै नागरिकहरू सबै विकासका कार्ययोजनाहरू, विकास कसरी गर्ने, कुन मोडेलको विकास ल्याउने, अब हाम्रो नेपालको भूगोल हेरेर नै विकास गर्नु पर्यो।
कार्ययोजना जस्तो भन्नाले कस्तो खालको? हजुर। तपाईँको भिजनमा कस्तो खालको विकास चाहिँ यहाँ उत्कृष्ट होला त देश विकासको लागि?
अब मेरो देश विकासको लागि त सबैभन्दा पहिला त शिक्षा नै हुनु पर्यो। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा जनता शिक्षित भएपछि नै देश विकास हुन्छ।
हजुर।
अब हाम्रो शिक्षाको रूपमा हेर्नुहुन्छ भने शिक्षामा चरम भ्रष्टाचार, सब शिक्षाका चाहिँ माफियाहरूले ठुला ठुला स्कुल कलेज बोर्डिङ खोलेर शिक्षामा तहस नहस बनाइदिए। पहिला कति राम्रा राम्रा सरकारी स्कुलहरू थिए, कति राम्रा राम्रा सरकारी कलेजहरू थियो। हामी त्रिचन्द्र कलेजमा नाम निकाल्न पर्दाखेरि कसरी नाम निकाल्ने होला अजकलमा, यस्तो भन्ने कुरा हुन्थ्यो। अहिले अब त्रिचन्द्र, अजकल, किर्तिपुर यस्तामा भन्दा प्राइभेट कलेजहरूमा चाहिँ विद्यार्थीको लर्को बढी हुन्छ, किनकि त्यहाँ चाहिँ भूमाफियाहरूले चाहिँ आफ्नो हिसाबको चाहिँ फिस लिएर चाहिँ आफ्नो हिसाबको चाहिँ शिक्षा लागू गरेका छन्। त्यही कारणले शिक्षा चाहिँ यो हाम्रो नेपालको अहिले लगाएको यो शिक्षा नै यो अपाङ्ग शिक्षा भयो कि। पहिला बुर्जुवा शिक्षा भन्थे नि कम्युनिस्टहरू, त्यो बुर्जुवा शिक्षा नि अहिलेको यिनीहरूले ल्याएको शिक्षा चाहिँ अपाङ्ग।
हजुर।
शिक्षा नीति नै परिवर्तन गर्नुपर्छ, अनि मात्रै देश विकास हुन्छ। हाम्रो शिक्षा नीति नै गन्ज्याङ बन्ज्याङ खालको के त्यस्तो छ हेर्नु।
अब हामी यस अन्तर्वार्ताको अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर
अब नेपालमा जुन दिनौँ एक एकवटा घटना भइरहेको हुन्छ, यिनीहरूलाई समाधान गर्न अब यिनीहरूलाई समाधान गर्न तपाईँसँग के कस्तो उपायहरू छ होला?
हजुर। समाधान गर्ने उपाय भने त यही त हो नि। अब हामी सबै जनता नेपालीहरू एक भएर, सबै नागरिकहरू एक भएर अब हामी यी नेताहरूलाई खबरदारी गर्ने भन्दा सिवाय अर्को काम त केही छैन। हेर्नुहोस्, उनीहरू दुई तिहाई को दम देखाउँछन् सरकारमा बस्ने जति, अब बाहिर चाहिँ अब 2 करोड जति चाहिँ जनताहरू चाहिँ बाहिर बेहाल भएर हिँडिरहेका छन्, यो अवस्थामा छन्। अब सबै नेपालभरि बस्ने जति बसोबास गर्ने देश विदेशमा बस्ने सबै नेपालीले एक भएर यो नेपाल सरकारले गरेका काण्डै काण्ड देखिहाल्नु भएको छ। यो काण्डै काण्डको कुरोहरूमा चाहिँ सबै विस्तृत छलफल गरेर सबै नागरिकहरू एक भएर नेपाल सरकारलाई चाहिँ हामीले पूर्ण रूपमा थ्रेटन नदिएसम्म यो सरकार सुध्रिनेवाला र ऊ छैन। यो सरकारलाई हामीले नागरिकहरू सबै जम्मा भएर कुनै दलगतमा नलाइकन राष्ट्रिय झन्डा बोकेर सडकबाट नै यो सरकारलाई बर्खास्त नगरेसम्म नेपालमा विकास हुनेवाला छैन। र हामी सबै नागरिक मिलेर सरकारबाट नै फाल्नु र सडकबाट नै फाल्नुपर्छ यो सरकारलाई। सडकबाट नफालेसम्म सदनबाट फाल्न सकिँदैन। उनीहरू दुई तिहाई बहुमतमा छन् र उनीहरूलाई चाहिँ सडकबाट नै आन्दोलन गरेर तपाईँ हामी सबै नेपाली आफ्नो घर घरबाट, टोल टोलबाट, बस्ती बस्तीबाट उठेर र यी भ्रष्टाचारी नेताहरूलाई समाजबाट सामाजिक बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई ठाउँ ठाउँबाट बहिष्कार गरेर ठाउँ ठाउँबाट लखटेर सबै युवाहरू, सबै नेपाली 3 करोड नेपालीहरूलाई जानकारी छ पनि र गराएर चाहिँ यिनीहरूलाई हामी सडकबाट नै परास्त गर्नुपर्छ भन्नेमा छु।
धन्यवाद छ यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। र अन्त्यमा नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबै नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने देशमा भइरहेको चरम बेतिथि, लुटतन्त्र, भ्रष्टाचार भइरहेको छ। यसमा सबै हामी सबै 3 करोड नेपालीले जुटेर चाहिँ सबै 3 करोड नेपालीले पनि एकसाथ भएर चाहिँ अगाडि नबढेसम्म हाम्रो देशमा भ्रष्टाचार पनि अन्त्य हुँदैन। 80 लाख चाहिँ युवाहरू विदेशमा भएका नै नेपालमा ल्याउन सकिँदैन। कुनै शिक्षाको चाहिँ हामीले चाहिँ अगाडि तीव्र रूपमा अगाडि जान सक्दैनौँ, विकासमा जान सक्दैनौँ, स्वास्थ्यमा जान सक्दैनौँ। त्यही कारणले तमाम नेपालीहरूलाई चाहिँ एकसाथ भएर नेपाली भएर नेपाललाई सहयोग गरिदिनु, नेपाली भएर चाहिँ नेपाली मनले सहयोग गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। र सबै तमाम नेपाली युवा युवती, विद्यार्थी, शिक्षक, मजदुर सब भएर चाहिँ नेपालको यो बेतिथि, विसङ्गति, यो सुशासन ल्याउनको लागि सबैले सहयोग गरिदिनु हुन भन्न म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।